धन्यवाद उद्घोषक मित्रलाई। यस कार्यक्रमका सभापति, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिहरू एकमुष्ट मैले अभिवादन गरेँ र यो महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले म नेपाल घरेलु तथा वाणिज्य उद्योग वाणिज्य सङ्घका महासङ्घका आयोजकलाई धन्यवाद दिन चाहन्छु। मलाई यो कार्यक्रममा निम्ता गर्नुभयो, प्रमुख अतिथिको भूमिकामा राख्नुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। मैले सोचेँ यो आज बिहान म लुम्बिनी प्रदेशका वरिष्ठ उपाध्यक्ष सँगसँगै आउने अवसर मिल्यो, धेरै कुरा बुझेँ। यो महोत्सव राष्ट्रिय भावनाबाट ओतप्रोत छ, त्यसैले म जानुपर्छ, त्यसैले म आएँ। मैले अहिले भर्खरको सन्देशमा गीत पनि सुने। म यो गीतमा समर्थन गर्छु, तर यो गीतलाई के भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय हस्तक्षेपका विरुद्धमा तपाईँहरू लड्नु भएको छैन। त्यो लडाइँ कति पेचिलो हुन्छ बुझ्नु होला, त्यो अपुरो छ त्यो सन्देशमा। अब घरेलु यो नेपाल घरेलु तथा उद्योग साना उद्योग महासङ्घले यो मेलाको महोत्सवको आयोजना गर्यो। यसको अन्तर्य उद्देश्य सकारात्मक ढङ्गले अगाडि बढोस् भन्ने नै आयोजकको मनसाय होला, हुनुपर्छ। म चाहन्छु म रोल्पाको विकासको निमित्त यहाँका स्थानीय उत्पादनहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका आधारमा यो आयोजना गरेको हो। यो आयोजना त्यो उद्देश्यको निमित्त सफल होस् भन्ने म शुभकामना दिन चाहन्छु। अब वास्तवमा हामी बाहिरबाट आएका सामानहरू, भित्रिएका सामानहरूका मारमा छौँ। कति इन्डियाबाट, कति चाइनाबाट, कति अमेरिकाबाट, कति युरोपबाट आएका सामानहरू हामीले भित्राउन बाध्य छौँ। मैले आउँदै गर्दा मलाई लाग्यो अब यो महोत्सवमा जानुभन्दा म स्थानीयवासी पनि हो, पहिले घर गएँ, मैले कोट फेरेँ। यो कोट तपाईँहरूले दिएको उपहार हो। मैले अर्कै कोट लगाएको थिएँ, तर यो कोट यही नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उत्पादन हो। त्यस्तै स्टलहरूमा तपाईँहरू सबैले स्थानीय सामग्रीहरू, उत्पादन गरेका सामानहरू, श्रमहरू बिक्री वितरण होस् र अन्तर्राष्ट्रिय सामानको तुलनामा बढी महत्त्व पाओस् भन्ने उद्देश्य राख्नु भएको हो भने त्यो एकदमै राम्रो हो। र त्यस उद्देश्यका निमित्त म आयोजकलाई धन्यवाद दिन चाहन्छु। आयोजकले अझ अगाडिबाट अगाडि बढोस्। अगाडि प्रवक्ता मित्रले भनिराख्नु भएको छ, भनिसक्नु भएको छ, मनोरञ्जन पनि एउटा साधन हो, तर मनोरञ्जन प्रधान होइन। मुख्य प्रधान के हो भने स्थानीय सामग्री कति। म चिनमा गएको थिएँ, चिनको एउटा प्रान्तले अर्को प्रान्तको चिया, यो प्रान्तको भन्दा हाम्रो चिया राम्रो छ। हरेक प्रान्तमा चिया उत्पादन हुन्छ।
र एउटा प्रान्तले अर्को प्रान्तको चाहिँ एउटै देशभित्र पनि स्थानीय उत्पादनलाई प्रोत्साहन दिन्छ। यही हो गरिब र धनी हुने उपाय, यही हो। आयात भन्दा निर्यात बढी हो भने धनी भइन्छ, समृद्ध भइन्छ। निर्यात आयात बढी भयो, बाहिरबाट बढी भयो भने हामी गरिब हुन सुरु गर्छौँ। समृद्धिको आधार यो हो। विकास हामीले थबाङमा मोटर गयो, त्यो विकास त्यसले मात्रै विकास होइन, तर थबाङबाट आलु एक ट्रक यताबाट सामान गयो, दुई ट्रक आलु उत्पादन भयो भने त्यो थबाङको समृद्धि। विकासको मापदण्ड यसरी हेर्नुपर्छ। बाटो मात्रै मापदण्ड होइन। यो बाटो तपाईँलाई थाहा छ, 84मा म मन्त्री थिएँ, त्योभन्दा पहिले कच्ची थियो। यो बाटोको पिच थिएन, पिचको योजना भएर पनि अन्त थियो। तर हामीले के गर्यौँ भने वास्तवमा त्यो अन्तको योजनालाई राख्यौँ। त्यसले विकासले त्यो मात्र त एउटा कुरा हो, तर त्यो मात्रै पर्याप्त होइन। मुख्य साधन के हो भने हामीले स्थानीय उत्पादनलाई प्रोत्साहन गऱ्यौँ, महत्त्व दियौँ, त्यसलाई बढावा दियौँ भने त्यसको महत्त्व बढ्दै जान्छ। मैले महोत्सवको महत्त्वको विषयमा यति कुरा राखेँ। त्यति भइसकेपछि आज तपाईँलाई थाहा छ, हामी रोल्पा मात्रै होइन, नेपाल अधिराज्यभरि सबै विदेश ताक्ने स्थिति आएको छ। स्वदेशमा रोजगारी छैन। यसको मुख्य कारण के हो भने स्थानीय उत्पादन बढेन भने रोजगारी कम हुन्छ। रोल्पा श्रमको धनी हो। अहिले जहाँ जहाँ धेरै श्रम बग्न सक्छ त्यहाँ रोल्पालीहरू गइदिन्छ। दाङमा रोल्पालीहरूको बसोबास छ, तर धेरै धेरै कुनामा, जङ्गलमा, अरबमा अनि कतारमा किन धेरै रोल्पालीहरूको श्रमिकहरू श्रम बेच्न बाध्य छन्? राज्यको दायित्व पुरा भएन। अगाडि हाम्रो दिपेन्द्रजीले राख्नुभयो कुरा, वास्तवमा त्यो सत्य हो। देश खसिँदो भयो। हामी आँटो खाउँ, सुन्तला खाउँ, आलु खाउँ, यहाँको उत्पादन गरौँ, त्यसले हामी समृद्ध बन्दै जान्छ। हामी बाहिर ल्याएको चामलै मिठो हुन्छ भनेर चामलमा धेरै बल नगरौँ। यहाँ हामी मकै उत्पादन हुन्छ, यहाँ हामी कद्दु उत्पादन, कद्दु भनेको कबेली, कोर्चबामा कबेली यति धेरै उत्पादन हुन्छ कि तपाईँ काठमाडौँबाट के अरे थाइल्यान्ड जाने जहाजमा एकैटा टुक्रा कबेलीको टुक्रा दिन्छ, मिठाई जस्तो। हाम्रो कद्दुहरू, हाम्रा कबेलीहरू सबै भैँसीलाई पनि पुग्दैन, फालेर जान्छ। हामी स्थानीय उत्पादनलाई महत्त्व दिइराखेका छैनौँ। म तपाईँहरू सबैलाई स्थानीय उत्पादनमा विशेष महत्त्व दिनु। यो मेलाले यो कामको निमित्त, यो उद्देश्यको निमित्त विदेशी सामग्रीहरू चाहिन्छ, नभएकाहरू ल्याउनुपर्छ, तर भएका पनि ल्याउनै पर्ने बाध्यताबाट मुक्त पार्न यो मेला सफल होस्, म यो शुभकामना दिन चाहन्छु। रोजगारी पनि यो हो। अब म थोरै राजनीतिक कुरा गर्न चाहन्छु। अहिले धेरै कुरा राजनीतिक कुरा, आफ्ना पार्टीको कुरा। अहिले देशको राजनीतिक स्थिति सङ्कटपूर्ण छ, आर्थिक मन्दी छ, राजा र राजनीतिक दलका बिचमा टकराव छ, राजनीतिक पार्टीहरू विश्वास कम छ, स्वार्थ समूह हाबी भएको छ, देश र जनताको निमित्त केन्द्रित हुने स्थिति कम भएको छ।
त्यसैले विकल्प खोजेको छ। म तपाईँलाई यति मात्रै भन्छु, अब तपाईँहरू आफै बुझ्नु। अब चैतमा के हुन्छ भन्न सकिन्न। ठुलो राजनैतिक खिचडी सानो होइन, अन्तर्राष्ट्रिय पनि छ। अमेरिकाको राष्ट्रपति ट्रम्पले राजनीतिक दललाई गाली गरेको देख्नुभयो, सुन्नुभयो। केही दिन अगाडि जेलेन्स्की र ट्रम्पको वाद विवाद छताछुलो आयो। विश्वमा पुटिन र ट्रम्प मिले, चीन र भारतहरूले तटस्थता देखाए, नेपालले आफ्नो भूमिका स्पष्ट पार्न सकेन। यो स्थितिले राजनीतिक सङ्कट छ। राजनीतिक विकल्प खोजेको, विकल्प जनताबाटै गर्नुपर्छ, राजा विकल्प होइन, बालेन शाह विकल्प हुन सक्दैन, रवि लामिछाने विकल्प हुन सक्दैन। जनताकै बिचबाट विकल्प खोज्नुपर्छ, तर त्यो विकल्प राष्ट्रका निमित्त, जनताका निमित्त, आत्मनिर्भर अर्थतन्त्रका निमित्त हुनुपर्छ। यदि हामीले यतातिर ध्यान केन्द्रित गर्न सक्यौँ भने अगाडि हाम्रो कलाकार भाइ बहिनीले गीत गाएको गीत सार्थक हुन्छ। त्यहीँ कमजोरी छ, त्यो कमजोरी सच्याउन सकिन्छ कि सकिन्न? त्यो चुनौतीपूर्ण घडी छ हाम्रो अगाडि, सक्नुपर्छ। म यो सन्देश तपाईँलाई दिन चाहन्छु। राजनीतिको यति मात्रै कुरा, अरू धेरै कुरा मैले भन्न चाहन्न। फेरि अन्तिममा म के कुरा भन्न चाहन्छु भने, यो मैले भाषण किन सक्दैछु भने मैले अगाडि भने म यहाँको लोकल मान्छे हुँ, स्थानीय भाषा, मेरो सुत्ने बेला भयो। हाम्रो पालामा घडी हुँदैन थियो, म आफ्ना गार्जेनसँग बस्थेँ। अब त्यो पारीको घामको डाँडा काटिसकेपछि हामी निदाउने बेला हो, खाना सक्नुपर्छ। त्यस कारणले म फेरि पनि आयोजकलाई धन्यवाद दिन चाहन्छु र फेरि पनि आफ्नो उद्देश्यमा आत्मनिर्भर अर्थतन्त्र निर्माणको निमित्त यो महोत्सवले एउटा उत्तम भूमिका खेलोस्, यसमा यहाँहरू सबैको सहयोग रहोस्। म यो शुभकामना दिँदै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।